फोन गरेर आमालाई फेरि।
भिडियोमा
ल हामी आज कहाँ यो तनहुँको छाब्दीमा आइपुगेका छौँ र यहाँको वातावरण हेर्दाखेरि हाम्रो जोन श्रेष्ठजीलाई चाहिँ म केही मेरो यस भिडियो मार्फत केही सोध्न चाहन्छु। तपाईँ रेडी हुनुहुन्छ?
हस्, म रेडी छु।
नाम तपाईँको जोन श्रेष्ठ होइन?
हजुर, म सिन्धुपाल्चोकबाट।
तपाईँ कहाँबाट आउनुभयो होला? सिन्धुपाल्चोक जिल्ला, धेरै टाढाबाट आउनुभएको रहेछ सिन्धुपाल्चोक जिल्ला।
हामी अस्ति एक हप्ताको भ्रमणको लागि हामी मुस्ताङ गएको थियौँ। मुस्ताङको मुक्तिनाथ मन्दिरमा दर्शन गरेर आज हामी फर्किने सिलसिलामा यो मन्दिर यसो छिरेको भनेर हामी यहाँ आयो।
हजुर हजुर।
सबै धेरै खुसी लाग्यो।
मुक्तिनाथ र यहाँ के के फरक पाउनुभयो यहाँ छब्दी र मुक्तिनाथ?
तपाईँले मुक्तिनाथमा यहाँ धेरै फरक भयो। यहाँनिर के रहेछ भने यहाँको धारणा, यहाँको व्यक्तिहरूले, यहाँको जनताहरूले यहाँको यो तालमा यहाँको यो मन्दिरको बनावट, मन्दिरको यो भौगोलिक क्षेत्रहरू हेरेर, यो पहाडहरू हेरेर, यहाँको तालहरू, त्यो पोखरी हेरेर धेरै रमाइलो लाग्यो है। तर यहाँको मान्छेहरूको एउटा धारणा, सोच र विचार कस्तो रहेछ भने माछालाई नै भगवान् मान्दो रहेछ कि। यहाँको माछाहरू यहाँ पुजारीले कुखुरा काट्दो रहेछ। कुखुरा काटेपछि त्यो कुखुरा माछालाई यहाँ पोखरीमा चढाएपछि त्यो माछाले त्यो कुखुराको मासु खाएपछि त्यो कुखुरा खानको लागि योग्य र चोखो र प्रसादको स्वरूपमा लिँदो रहेछ। त्यही नै राम्रो लाग्यो।
ए तपाईँलाई यहाँको यसो हेर्दाखेरि करिब करिब कति जति माछा छ जस्तो लाग्यो तपाईँलाई यो पोखरीमा?
त्यो त अब मान्छेको त्यो त मान्छेको कपाल हेरेर गर्न सकिँदैन।
यो 4-5वटा पोखरी गरी
यहाँको माछा पनि अनगिन्ती छ, गर्न सकिँदैन।
कति हजुर कति भन्नुभयो?
धेरै छ, अनगिन्ती छ, गर्न सकिँदैन।
गर्नु नसकिने माछा रहेछ भनेपछि यहाँ बर्खामा यो खोला आउँदा के लाग्छ, यो माछा भाग्दैन?
अब त्यो त अब बर्खामा यहाँ देखेको कुरा होइन। यो अब यहाँको जनताहरूले भनेको छ, जब बर्खामा खोला ठुलो आउँछ र खोला ठुलो आएपछि माछा माथि जान्छ भनेर थाहा भयो है। त्यो भन्नु सोचेको अघि मैले त्यो सोचेको।
मन्दिरको नाम के रहेछ? मन्दिर कुन भगवान् रहेछ थाहा पाउनुभयो?
यो बाराही, यसलाई यो मन्दिरको नाम चाहिँ बाराही भन्दो रहेछ है। पछि मैले त्यो थाहा, त्यो जानकारी भएको छैन
ए ल ठिक छ। त्यसो भए अब तपाईँलाई अब यो यहाँ आउँदाखेरि कस्तो अनुभव भइरहेछ? जान मन लाग्छ छैन, बसिरहनु जस्तो लागिरहेछ कि?
मलाई। होइन, त्योभन्दा नि अब आफ्नो घरमा जानु परिहाल्यो। तर मलाई धेरै आनन्द लागिरहेको छ यो मन्दिरमा हेरेर। यहाँको यो पोखरीमा यो माछाहरू हेरेर, यहाँको सुनसान रमणीय वातावरण है, जङ्गलको बिचमा एउटा पोखरी छ, यहाँ मन्दिर छ, धेरै खुसी लाग्यो। हस्
मलाई दियो अब यदि त
ल भन्नु। अनि तपाईँलाई यहाँको मन्दिरको बारेमा तपाईँको मनको धारणाहरू के कस्तो छ भनिदिनु होला प्लिज दिपेन्द्र थापाजी।
मनको धारणा भन्दा नि अब यहाँ मैले देखेर सुनेअनुसार म केही कुराहरू राख्न चाहन्छु। अब छब्दी मन्दिर, छब्दी खोला, अब छब्दी एरिया होइन।
भन्नु।
अब यहाँ आउँदाखेरि अब जहाँसम्म लाग्छ 10 किलोमिटर जति हामी हिँड्यौँ होला तनहुँको मेन राजमार्गबाट। अब आउँदाखेरि जतिसुकै अब पिच रोड कच्चो रोड जस्तो सडक भए पनि बिचमा आउँदाखेरि पार्किङको लागि अब यता बस उता बस भन्ने कुराहरू अलिकति चित्त बुझेन। र खाना खाने सवालमा पनि अलिकति पाहुनालाई गर्नुपर्ने जति स्वागत गर्नुपर्ने हो त्यस्तो स्वागत मैले पाइनँ। र हामी मन्दिरमा आइपुग्दाखेरि एक प्रकारको विशेष कुरा के देख्यौँ भने यहाँ धेरै माछाहरू रहेछ, माछालाई देवताको रूपमा मान्दो रहेछ।
दिपेन्द्र थापाजी, तपाईँलाई यो मन्दिरको भौगोलिक बनावट, यो पोखरीमा माछाको यो अनगिन्ती माछाहरूको सङ्ख्या र यहाँको जनताहरूको, यहाँको बासिन्दाहरूको बारेमा केही जानकारी यसो दिनुभए राम्रो हुन्थ्यो होला।
हजुर, अब यहाँको पुजारी रहेछन्, पुजारी दाइले टिका लगाइदिनु भयो र छब्दी देवता नाम चाहिँ छब्दी देवता भन्दो रहेछ। अब यहाँ माछाहरू चाहिँ अब अनगिन्ती नै छन्, माछाहरू चाहिँ एउटै टाइपको र एकै प्रकारको माछाहरू रहेछन्। अब स्थानीयहरू भन्नाले अब खासै एकजना भाइले चाहिँ अब केही दाइ केही बुझ्न चाहनुहुन्छ भन्नुभएको थियो। अब हामीले त्यति साह्रो बुझ्न चाहेन।
हस् त, धन्यवाद। तपाईँको दुई चार शब्द बोल हामीलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पछि भेटौँ है।